अझ किनभने डे वानमा पहिलो दिनबाट कार्यक्रम सिधा कुरा जनतासँग पहिलो दिन प्रसारण हुँदा जे जस्तो फर्मेट थियो त्यही फर्मेटमा हामीले 642 एपिसोडसम्म हामीले प्रसारण गऱ्यौँ। त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता थियो, जरुरी थियो। विविध कारणहरूले त्यो हुन सकेन। म आज किन हुन सकेन भन्नेतिर जान चाहन्न। मलाई त्यति धेरै फर्केर हेर्नुभन्दा अगाडिको बाटो हेर्न अलि मलाई राम्रो लाग्छ। त्यस कारणले त्यतातिर किन भएन, के कारणले भएन भन्नुभन्दा पनि अब के गर्ने भन्ने कुरामा हामी फोकस छौँ। अब दर्शकहरूले जुन चाहना राख्नुभएको थियो, एक हिसाबले एउटै फर्मेटमा एउटै तौर तरिकाले गर्दा हामीले सुरु सुरुका दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा ठुल्ठुलो अपरेसन्सहरू, ठुल्ठुलो रिपोर्टहरू प्रसारण गर्दाखेरि पनि हिजो सानतिना गर्दाखेरि जति रेस्पोन्स आउन छोडिसकेको थियो, किनभने बिस्तारै अलिकति मान्छेलाई त्यो बानी नै परिसकेको जस्तो थियो। तर त्यो बानी अब नपरोस् र त्यसलाई अलिकति बृहत तरिकाले प्रस्तुत गर्छौँ। त्यसको लागि दर्शकहरूले केही समय धैर्य गर्नुपर्छ।
संसद पनि भङ्ग भयो। जनताको चाहना थियो कि अब रविजी चाहिँ पक्कै पनि नेताको रूपमा हाम्रो अझै गुनासो।
अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु छ, मैले भन्नै पर्ने हुन्छ। भर्खरै कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट बनाएका थियौँ। त्यो रिपोर्ट काटियो, प्रसारण भएन।
ए,
थाहा छैन किन काटियो, तर जे होस्, तर मैले दर्शकहरूका लागि भनेर कार्यक्रमको लागि जुन रिपोर्ट बनाएको थिएँ त्यो रिपोर्ट अब म सायद
आजकै एपिसोडको लागि हो।
के विषय थियो के विषय थियो भन्नु न?
हाम्रो जर्नी, हाम्रो यात्राको विषयमा हामीले एउटा रिपोर्ट बनाएका थियौँ। हामी कसरी आयौँ, कसरी गऱ्यौँ, के कस्ता चिजहरू गऱ्यौँ भनेर अलिकति महत्त्वपूर्ण एउटा रिपोर्ट थियो।
ए,
तर त्यसलाई म केही बेरमा प्रसारण गर्छु। तर अलिकति दुःख लाग्यो मलाई, थाहा छैन किन।
टिभीले काटा।
तर जाँदा जाँदै यो त अलिकति डिभोर्स जस्तो सम्बन्ध भएछ नि, होइन?
थियो हुनसक्छ एउटा जान लागेको मान्छेलाई त्यति धेरै मतलब ध्यान नदिएको पनि हुनसक्ला, जे पनि हुनसक्ला। तर म यसमा केही छैन, म दर्शकहरूलाई देखाउँछु नि। अलिक माध्यमहरू फरक छन् मैले भनिहालेँ, तर त्यो चाहिँ म मैले किन अहिले भनेको भने दर्शकहरूले एकैचोटि मेरो कार्यक्रममा ब्रेक भयो, ब्रेकपछि ठ्याक्कै क्लोजिङ भयो, अनि क्लोजिङ भयो किनभने हामीले कार्यक्रमलाई हामीलाई केही बेर अगाडि रेकर्ड गर्न भनिएको थियो, अलिकति अगाडि रेकर्ड गऱ्यौँ पनि जुन सामग्री जाने थियो, तर त्यसमा काटियो।
रवि
दर्शकहरूलाई यो जानकारीको लागि मैले यो गुनासो गरेको होइन है, मलाई यसो गर्यो टेलिभिजनले भन्न खोजेको अर्थमा होइन कि मैले दर्शकहरूलाई इन्फर्म गर्नुपर्छ, जानकारी दिनुपर्छ। जुन त्यो केही बेरमा थाहा हाम्रो जर्नी अहिलेसम्मको यो थियो, यस्तो थियो,
रिपोर्टमा विशेष केही थियो या यात्रा मात्रै?
गरेको कामहरू।
हामीले गरेको आफ्नो कामहरूको अलिकति थोरै जस लिन खोजेको जस्तो रिपोर्टहरू थियो, त्यो प्रसारण गर्छौँ हामी हाम्रो अरू अन्य माध्यमबाट, सम्भवतः मेरो फेसबुकबाट म प्रसारण गर्छु। मैले अहिले टेलिभिजन हेर्ने दर्शकहरूको जानकारीको लागि मैले गुनासो गरेको होइन, मेरो केही गुनासो छैन।
दाइ, जस्तो कि यो जर्नीमा तपाईँले सिधा कुरा जनतासँगको कार्यक्रम गर्दाखेरिको चाहिँ यो भाग चाहिँ मैले नगरेको भए हुने थियो भने त्यस्तो कुनै काहीँ लागेको छ? त्यस्तो मैले यो चाहिँ सच्याउन पाए हुन्थ्यो जस्तो लाग्यो।
ठ्याक्कै त्यस्तरी त म सम्झिनँ।